गर्न चाहन्छु त्यो म गर्दिनँ, तर खराब काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्दछु। तर जो म इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने अब म होइन, तर म भित्र बास गर्ने पाप हो। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले यो समय तपाईँले हामीलाई दिनुभयो। अनि हामी एउटै कुरालाई भन्छौँ, तपाईँको वचन खोलिएको छ प्रभु, तपाईँको वचन सुन्दै गर्दा प्रभु आत्माको संसार यो ठाउँमा उग्रेको होस् पवित्र आत्मा, अनि यो ठाउँमा स्वर्गीय उग्रेको होस् भनेर हामी बिन्ती गर्छौँ परमेश्वर। तपाईँको वचनलाई सुन्दै गर्दा परमेश्वर हामीमा आउनुपर्ने हाम्रो हृदयभित्र यदि चोट छ भनेदेखिलाई परमेश्वर तपाईँको वचन सुन्दै गर्दा प्रभु चङ्गाइ आएको होस्। हामी यो कुरालाई भन्छौँ प्रभु, तपाईँको वचन सुन्दै गर्दा तपाईँपट्टि पिता परमेश्वर कायरताले हाम्रो हृदयहरू भरिएको होस् प्रभु, प्रसन्नताले हाम्रो हृदयहरू भरिएको होस् भनेर हामी बिन्ती गर्छौँ प्रभु। हाम्रो बुझ्नलाई हामी तपाईँलाई मन दिन्छौँ प्रभु, हाम्रो समझलाई तपाईँले यो समय खोलिदिनुहोस् भनी प्रार्थना गर्छौँ प्रभु। कुनै पनि डिस्टर्ब गर्ने कुरा छ भनेदेखिलाई तपाईँ येशू ख्रीष्टको नाउँ अनि रगत हामी टुक्रा टुक्रा हामी गर्दछौँ प्रभु। यो जुन साउन्ड सिस्टमबाट प्रभु साउन्डहरू निस्किँदैछ प्रभु, यसबाट साउन्ड निस्किँदै गर्दा प्रभु जीवन बगेको होस् भनेर हामी बिन्ती गर्छौँ। सबै कुरा तपाईँको हातमा समर्पण गर्दै बिन्ती हामीलाई माया गर्नुहुने नासरत येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, हामी छोटो समय वचन हेर्दै गर्दाखेरि हामीभित्र भएको शत्रु को हो अनि त्यो शत्रुले हाम्रो जीवनमा कसरी काम गर्छ अनि त्यो शत्रुमाथि हामीले कसरी विजय पाउनु भन्ने कुरालाई हामी हेर्नेछौँ। अनि मेरो वचनको आजको टाइटल चाहिँ छ आफूभित्र भएका शत्रुमाथि विजय भनेर छ है। अनि धेरैचोटि हामी बाहिरी लडाइँलाई हामी जब लड्छौँ नि, अस्ति म बिमार हुँदै गर्दाखेरि बाहिरी लडाइँलाई हामी लड्दै गर्दा हामीसँग है आएर हामीलाई सघाउने मान्छेहरू धेरैजना हुन्छ क्या। मेरो वरिपरि चाहिँ यस्तो व्यक्तिहरू थियो जसले चाहिँ मलाई वास्ता गरिरहेको थियो क्या, समयमा दबाई जुटाइरहेको थियो, समयमा खाना जुटाइरहेको थियो, समयमा पानी जुटाइरहेको थियो क्या। अनि त्यो लडाइँलाई मैले लड्दै गर्दाखेरि चाहिँ नि मलाई जित्नु सजिलो पर्यो है। बहिनी सविताले मलाई यसरी भन्दै थियो, दादा तपाईँसँग हस्पिटलमा जाने साथी छैन भनेदेखिलाई चाहिँ नि म गइदिन्छु नि भनेर उसले भन्दै थियो क्या। त्यो चाहिँ के हो भन्दै गर्दा म जुन चाहिँ कुरासँग म जुझिरहेको छु नि त्यो कुरामा चाहिँ नि ऊ आएर उसले चाहिँ मलाई सघाउँदै गरेको थियो क्या। अनि त्यो सघाउँदै गर्दाखेरि मलाई स्याहार्ने मान्छे मसँग हुँदै गर्दाखेरि चाहिँ नि मैले मेरो बिमारमाथि चाहिँ के पाएँ, मैले विजय पाएँ। सो त्यही प्रकारले एक दिन सिङताम म जानु पर्यो अनि सिङताम जाँदै गर्दाखेरि घर आउनु पाउँदिनँ थिएँ। अनि जाँदै गर्दाखेरि मेरो वालेट हरायो अनि मेरोमा पैसा छैन। अब त्यहाँ मैले एक महिना बिताउनु पर्छ, घरमा आयो भने एटिएमहरू सबै घरमा थियो क्या। अनि मेरोमा वालेट थिएन। अनि एक महिना मैले चाहिँ बिना पैसामा बिताउनु भनेको चाहिँ मलाई गाह्रो पर्ने सिचुएसन हुन्थ्यो क्या। अनि मैले एक कल गरेँ, मेरो अकाउन्टमा तपाईँले यति यति पठाइदिनुहोस् न, मेरो यस्तो यस्तो सिचुएसन भयो भनेर चाहिँ मैले भन्दै गर्दाखेरि चाहिँ 3 मिनट बादमा चाहिँ मेरो अकाउन्टमा, मेरो गुगल पेमा चाहिँ कसैले पैसा पठाइदियो क्या। धेरैचोटि हाम्रो जीवनमा घटी कमी आउँछ, हाम्रो जीवनमा रोग आउँछ, कष्ट आउँछ। अनि त्यो रोग, त्यो घटी कमी, त्यो कष्टसँग चाहिँ नि हामीसँग सहमत हुने मान्छे धेरैजना हुन्छ क्या। त्यो चाहिँ बाहिरी लडाइँ हो, हामीलाई सजिलो पर्छ हामीलाई जित्नुको लागि। तर धेरैचोटि हामी चाहिँ कस्तो लडाइँसँग हार्छौँ भन्दै गर्दाखेरि चाहिँ नि हामी भित्रको लडाइँसँग हामी हार्छौँ क्या। अनि त्यो चाहिँ कस्तो हो भन्दै गर्दा म तपाईँलाई एउटा स्टोरीलाई भनिवरी आजको वचनलाई म सुरु गर्न चाहन्छु। यहूदा इस्करियोतको जब स्टोरीलाई, कथालाई, जीवनलाई हामी हेर्छौँ भनेदेखिलाई नि उसले प्रभु येशू ख्रीष्टलाई चाहिँ के गरेको छ, उसले बेचेको छ है। 30वटा चाँदीको सिक्कामा उसले प्रभु येशू ख्रीष्टलाई बेचेको छ क्या। अनि जब उसलाई रियलाइज हुन्छ, ला मैले गल्ती गरेछु, मैले जुन व्यक्तिसँग म हेरेँ, जुन व्यक्तिको शिक्षामा म हुर्केँ, जुन व्यक्तिले मलाई खुवाउनु भयो, जुन व्यक्तिले मलाई आफ्नो नजिक राख्नुभयो नि, त्यो व्यक्तिलाई चाहिँ नि मैले के गरेँ, धोका दिएँ, मैले बेचेँ क्या। अनि म फर्केर जाने म योग्यको छुइनँ है, म फर्केर जाने म योग्यको छुइनँ, मैले कुनै पनि क्षमा पाउने मैले बाटोलाई मैले राखेको छुइनँ भन्ने कुराले उसलाई यति बेसी सताउँछ क्या। अनि अन्त्यमा गएर उसलाई बाध्यता हुन्छ आफ्नो जीवनलाई अन्त्य गर्नुको लागि। तर हामीले जब निस्तार चाडको रातमा हामी जब येशू ख्रीष्ट अनि आफ्नो चेलाहरूसँग उहाँ बसेर लास्ट सफरमा हुनुहुन्थ्यो है, उहाँले अन्तिम भोजलाई उहाँले गर्दै गर्दाखेरि नि यहूदा इस्करियोत त्यहीँ थियो क्या। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूमध्ये नि मलाई कसै एकजनाले चाहिँ नि धोका दिन्छ क्या, मेरो शत्रुको हातमा चाहिँ नि मलाई बेचिदिन्छ, सौँपिदिन्छ, अनि त्यो चाहिँ तिमीहरूमध्ये एकजना हो। अनि यहूदा इस्करियोत त्यहाँ बसिरहेको थियो अनि उसलाई सबै कुरा थाहा थियो, यो जुन कुरा प्रभु येशू ख्रीष्टले भन्नुहुँदैछ नि त्यो चाहिँ मेरो बारेमा भनेको भनेर उसलाई थाहा थियो क्या। अनि त्यो प्रभु येशू ख्रीष्टलाई सबै कुरा थाहा हुँदा हुँदा पनि, उहाँले सबै कुरा जान्नुभयो, जानेको हुँदा हुँदा पनि के भयो भन्दै गर्दाखेरि नि प्रभु येशू ख्रीष्टले त्यही चेलाको चाहिँ नि खुट्टा धुनुभयो क्या। प्रभु येशू ख्रीष्टले नि त्यही चेलालाई आफ्नो नजिक राख्नुभयो अनि त्यो भोजमा बस्दै गर्दाखेरि आफ्नो कचौराबाट चाहिँ नि चोपेर खाना दिनुभयो। अनि त्यसले चाहिँ के बुझाउँछ भन्दै गर्दाखेरि यहुदीहरूको एउटा कल्चरमा चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ नि जसले चाहिँ एउटा भोज आयोजन गरेको हुन्छ अनि कसैलाई त्यो कचौराबाट चोपेर खानु दिन्छ भनेदेखिलाई चाहिँ नि जसले त्यो कचौराबाट चोपेर खाएको हुन्छ नि त्यो दिनको चाहिँ त्यो भोजको चाहिँ मुख्य व्यक्ति चाहिँ नि त्यो व्यक्ति बनेको हुन्छ क्या। अनि प्रभु येशू ख्रीष्टलाई सबै कुरा थाहा थियो, यसले मलाई धोका दिन्छ, यो व्यक्ति हो जसले चाहिँ मलाई बेचिदिन्छ, यो व्यक्ति हो जसले चाहिँ नि मलाई चाहिँ नि के गर्छ, शत्रुको हातमा सुम्पिदिन्छ क्या। मसँगै हिँड्यो, मसँगै थियो, मेरो शिक्षामा हुर्क्यो, तर यसले मलाई धोका दिन्छ भनेर चाहिँ प्रभु येशू ख्रीष्टलाई थाहा थियो। तर त्यो थाहा हुँदा हुँदा पनि प्रभु येशू ख्रीष्टले उसको के गर्नुभयो, पौलाई धुनुभयो। उसलाई एउटा स्पेसल व्यक्ति, एउटा मुख्य व्यक्ति प्रभु येशू ख्रीष्टले बनाउनु भयो क्या। अनि यो कुराले चाहिँ के दर्शाउँछ भन्दै गर्दाखेरि नि तिमीले मलाई धोका दिन्छौ तर तिमी चाहिँ नि मेरो लागि स्पेसल नै हो भन्ने कुरालाई चाहिँ नि वास्तवमा त्यतिखेर दर्शाउँदै थियो क्या। मैले भन्नु चाहेको चाहिँ के हो भन्दै गर्दाखेरि नि यहूदा इस्करियोतले पाप गरिसकेको थिएन क्या, उसले गर्नेवाला थियो, तर प्रभु येशू ख्रीष्टले सबै कुरा जानेर चाहिँ नि उसलाई अघिबाटै के गर्नुभएको थियो, क्षमा दिइसक्नु भएको थियो है, अघिबाटै क्षमा दिइसक्नु भएको थियो। तर जब यहूदा इस्करियोतले गल्ती गर्छ, उसलाई रियलाइज हुन्छ मैले गल्ती गरेँ, मैले जुन कुरा चाहिँ गरेको छु त्यसको चाहिँ कुनै पनि पश्चाताप छैन भन्ने कुरालाई ऊभित्र यति बेसी सताउँछ क्या, यति बेसी सताउँछ, तँ योग्यको छैनस् है, तँ चाहिँ फर्केर जाने योग्यको छैनस्, अनि तेरो लागि चाहिँ नि अब कुनै पनि अप्सन छैन, विकल्प छैन क्या, अनि तेरो लागि चाहिँ एउटै कुरा छ, अनि त्यो चाहिँ के हो, तेरो जीवनको अन्त्य। अनि तपाईँले प्यासन अफ the क्राइस्टलाई तपाईँले हेर्नुभएको छ भनेदेखिलाई तपाईँले त्यो ठाउँमा बुझ्नुहुन्छ क्या, यहूदा इस्करियोत जहाँ जान्छ नि ऊ शान्तिले बस्नै सकेको छैन क्या, यति बेसी उसलाई सताउँछ क्या, उसको शत्रु आइकन है ऊभित्र यति बेसी सताउँछ, अनि उसलाई सताउँदा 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 उसले आफ्नो जीवनलाई अन्त्य गर्नु चाहिँ बाध्यता हुन्छ क्या। उसलाई चाहिँ प्रभु येशू ख्रीष्टले अघिबाटै क्षमा दिइसक्नु भएको थियो, तर ऊभित्र बोल्ने उसलाई दोष लगाउने शत्रु चाहिँ को हो भन्ने कुरा। एक दिन मेरो साथीलाई मैले भेटेँ, हामी सँगै सन्डे स्कुलमा हुर्क्यौँ, सँगै एउटै क्लासमा हामी स्कुलमा पनि सँगै पढ्यौँ। अनि घर आउँदै थियो हामी, अन्त घर आउँदै गर्दाखेरि उसँग बातचित गर्दै थिएँ क्या। अनि उसले मलाई भने, हाबिल तँ त सुध्रेछस् नि है, तर तँलाई थाहा छ मेरो लागि चाहिँ नि कुनै पनि जग्गा छैन क्या, अब चाहिँ म फर्केर जाने म योग्यको छुइनँ है, किनभने मैले जुन पाप गरेँ, ऊ अहिले ड्रग एडिक्ट हो, ड्रग डिलर हो है। अन्त उसले मलाई भन्दै थियो, मैले सबै कुरा जानेको, मैले प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ अनि उहाँले मेरो जीवनलाई के गर्नुभयो सबै कुरा मलाई थाहा छ क्या, तर नि सबै कुरा थाहा हुँदा हुँदा पनि मैले गल्तीलाई गरेँ, पापलाई गरेँ, उहाँको हृदयलाई दुखाएँ क्या, म फर्केर जाने म योग्यको छुइनँ। उसले यो कुरा भन्दै थियो, म फर्केर गएँ मैले क्षमा पाउँदिनँ, अब मेरो लागि राखिएको कुरा चाहिँ एउटै छ, अनि त्यो चाहिँ हो नर्ककुण्ड भनेर उसले भन्दै थियो। जवान केटा, म जत्रो केटा, उसले त्यसरी भन्दै थियो क्या। अनि त्यति बेला मलाई सट्टै याद आयो, प्रभुले एउटा दृष्टान्तलाई भन्नुभएको दृष्टान्त है, उरान्ते पुत्रको कथा। त्यो छोराले नि आफ्नो बाउको चाहिँ सम्पत्तिलाई उडाएको थियो, बाउले नजान छोरा, तँ बस्न मलाई छोडेर नजा भन्दै गर्दाखेरि उसले जानी जानी बुझी बुझी उसले गल्ती गरेको थियो क्या। तर त्यो छोरा जब फर्केर आयो नि है, फर्केर आउँदै गर्दा बाउको अँगालोमा चाहिँ नि उसले के पाएको थियो, जग्गा पाएको थियो। अनि मेरो साथीले चाहिँ भन्दै थियो, मेरो लागि कुनै पनि ठाउँ छैन, मेरो लागि फर्केर जाने बाटो छैन, मेरो लागि नि क्षमा भन्ने कुरा छैन क्या। मैले यदि अन्जानमा गल्ती गरेको हो भनेदेखिलाई मैले क्षमा पाउँथेँ होला, तर मैले जानी जानी गल्तीलाई गरेँ भनेर उसले भन्दै थियो। प्रभुले नि उहाँले बोल्नु हुँदै गरेको कुरामा है, उरान्ते पुत्रको कथालाई भन्दै गर्दाखेरि चाहिँ नि उहाँले चाहिँ नि सबैको निम्ति फर्केर आउने बाटो छ भन्ने कुरालाई पश्चाताप गर्यो भनेदेखिलाई मेरो अनुग्रहले तिमीलाई क्षमा दिन्छ भन्ने कुरालाई चाहिँ नि उहाँले बताउँदै हुनुहुन्थ्यो क्या। तर मेरो साथीभित्र नि बोल्ने व्यक्ति चाहिँ को हो क्या, तैँले चाहिँ क्षमा पाउँदैनस्, तँ चाहिँ योग्यको छैनस् भन्ने व्यक्ति चाहिँ को होला भन्ने प्रश्न मसँग आयो क्या। हामी यो कुरालाई हामीलाई एकदमै ठुलो लाग्छ। एउटा व्यक्ति जब सुसाइड गर्छ अनि म जहिले पनि सोच्छु क्या, त्यो सुसाइड गर्ने व्यक्तिभित्र चाहिँ नि कस्तो कुरा चलिरहेको थियो होला अगाडि दिनहरूमा, के कुरासँग ऊ जुझिरहेको थियो होला भन्ने कुरा म भित्र जहिले पनि प्रश्न आउँछ क्या। एउटा सुसाइड गर्ने मान्छेलाई कसरी चाहिँ बाध्यता बनायो होला उसले आफ्नो जीवनलाई अन्त्य गर्ने भन्ने कुरा म भित्र प्रश्न आउँछ धेरैचोटि। एउटा फियरले एन्जाइटीमा भएको व्यक्ति, फियरले सताइरहेको व्यक्तिसँग एक दिन बात मार्दै थिएँ अनि उसले भन्छ, जब म हजारौँ मान्छेहरूको बिचमा हुन्छु नि त्यतिखेर पनि म आँखा बन्द गर्दै गर्दाखेरि चाहिँ नि मेरो नजिक म कसैलाई महसुस गर्छु क्या, एउटा कालो मान्छेलाई म महसुस गर्छु अनि म मेरो आँखालाई बन्द गर्नु सक्दिनँ। जब म मेरो ओछ्यानमा म सुत्नको लागि जान्छु नि, मेरो अगाडि मेरो छेउमा जो मान्छे भए तापनि नि जब म आँखा बन्द गर्छु नि मैले दिउँसो देखेको कुराहरू चाहिँ नि मेरो लागि हतियार बन्ने ओरी आउँछ क्या, मलाई मार्नको लागि भन्ने कुरालाई गर्छ। अनि त्यो कुराले मलाई यति बेसी सताउँछ भन्ने कुरालाई गर्छ क्या। अनि म भित्र प्रश्न आएको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि उसँग बोल्दै गरेको उसको नजिक है जुन चाहिँ कालो मान्छेलाई उसले महसुस गर्छ त्यो व्यक्ति चाहिँ को होला भन्ने कुरा मलाई आउँछ क्या। हामीलाई यो कुराहरू ठुलो लाग्छ, तर नि हामी डे बाई डे नि हामी सानो सानो लडाइँसँग हामी लडिरहेको छौँ क्या। एउटा मान्छेलाई हामीले कहिले पनि सिकाउनु पर्दैन कि ओइ तैँले कसैको कुरालाई देख्दै गर्दा तैँले लोभ गर्ला, तैँले आरिस गर्ला भनेर हामीले कहिले पनि सिकाउनु पर्दैन क्या। तर नि मान्छेभित्रबाट नै आरिस भन्ने कुरा उत्पन्न भएर आउँछ क्या। कसैले सिकाउनु पर्दैन, हामी साथी साथी हिँड्छौँ क्या। अनि साथी साथी हिँड्दै गर्दाखेरि चाहिँ त्यसले यस्तो गरेछ नि है, त्यसले यस्तो गरेछ नि, अब त्यो भित्र चाहिँ घमण्डलाई जन्माला भनेर हामीले भन्नु पर्दैन क्या। तर त्यो घमण्ड चाहिँ नि आफै उत्पन्न भएर आउँछ भित्रबाट क्या। यहाँ कोही यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ भन्छ मलाई चिनिँदै गर्दाखेरि चाहिँ नि एउटा व्यभिचारी भनेर चिनोस् भन्ने यस्तो व्यक्ति कोही छ? हामी छ भन्नुहोस् त? छैन नि। मलाई चिनिँदै गर्दाखेरि चाहिँ एउटा लोभी मान्छे भनेर मलाई चिनोस् भन्ने मान्छे छ? छैन नि। तर हामी के भन्छौँ भन्दै गर्दा पावलले भने जस्तै के हो, म जुन कुरालाई म घृणा गर्छु, जुन कुरालाई म गर्न चाहदिनँ मेरो जीवनमा, म त्यही कुरालाई गरिपठाउँछु क्या। म व्यभिचार भनेर, व्यभिचारी भनेर आफूले आफूलाई मेरो चिनारी म कसैलाई बताउनु चाहदिनँ क्या, तर म व्यभिचार गरिपठाउँछु। म आरिसे भनेर नि कसैलाई मेरो चिनारी बताउनु चाहदिनँ क्या, तर नि भए पनि म आरिस गरिपठाउँछु क्या। तर पावलले भन्छ त्यो कुरा गर्ने म होइन है, म भित्र बोल्ने, म भित्र पापलाई उत्पन्न गराउने, म भित्र घमण्डलाई उत्पन्न गराउने म होइन क्या। तर त्यो चाहिँ म भित्र बास गर्ने को हो? पाप हो। त्यो चाहिँ म भित्र बास गर्ने को हो? शत्रु हो भनेर भनेको छ क्या। अनि त्यो शत्रु चाहिँ को होला है? म नचाहँदा चाहँदै पनि मैले पाप गरिपठाउँछु। धेरैचोटि हामी हाम्रो हृदयभित्र, हाम्रो विचारमा परमेश्वरको विरुद्धमा उठ्ने उच्च विचारहरू उत्पन्न हुन्छ। धेरैचोटि हामी भित्र व्यभिचार गर्ने चाहना, डिजायर उत्पन्न हुन्छ। धेरैचोटि हामीभित्र है हामीले कसैले हामीलाई केही गरेकै हुँदैन, तर कसैलाई देख्दै गर्दा हामीलाई रिस उठ्छ क्या, मान्छेको अनुहार देख्दै गर्दा रिस उठ्छ। त्यो कुराहरू उत्पन्न गराउने चाहिँ को होला है? जहिले पनि तँ योग्यको छैनस् है, तँ फर्केर जाने योग्यको छैनस्, तँ परमेश्वरको वचन बोल्ने तँ योग्यको छैनस्, तँ अगाडि उभिने तँ योग्यको छैनस् भनेर सताइरहने व्यक्ति चाहिँ को होला? मेरो साथीले एक दिन मलाई यसरी भन्छ, एकजना साथी, तिमीलाई थाहा छ मान्छेले मलाई क्षमा दियो क्या, सबै मान्छेले मलाई क्षमा दियो, मेरो साथीभाइले क्षमा दियो, मेरो आमाले क्षमा दियो, मेरो बाउले क्षमा दियो, सबै मेरो समाजले मलाई क्षमा दियो क्या। तर एउटा कुरा नि, म आफूले आफूलाई चाहिँ नि क्षमा दिन सकेको छैन रहेछु भन्ने कुरालाई भन्दै थिएँ क्या। म आफूले आफूलाई क्षमा दिन सकेको छुइनँ रहेछु। अनि मैले यो कुरा बुझेँ है, हामीले आफूले आफूलाई पनि क्षमा दिनुपर्ने रहेछ भन्ने कुरा भन्दै थिएँ क्या। किन भनेर मैले सोध्दै गर्दाखेरि नि मलाई सबैले क्षमा दियो, तर म भित्र यस्तो कुरा हुन्छ, म कसैको अगाडि उभिने म योग्यको छुइनँ। मैले जुन कुरा गरेँ क्या त्यो कुराले मलाई साह्रो पार्छ, दिनरात त्यो कुराले मसँग बोलेको बोलेको गर्छ भनेर उसले भन्दै थियो। अन्त उसले भन्दै थियो म आफूले आफूलाई चाहिँ क्षमा दिएको छुइनँ रहेछु है। ऊ भित्रबाट उसलाई चाहिँ नि जहिले पनि दोषाइरहेको थियो क्या, त्यो योग्यको छैनस्। एउटा ड्रग एडिक्सनमा फसेको एउटा व्यक्तिले यसरी भन्छ, जब मेरो प्राणको भागमा चाहिँ यति बेसी चोट लाग्यो क्या, म चुप लागेर बस्नु सकेन। जब म एक्लै बस्ने प्रयास गर्थेँ, एक्लै हुन्थेँ, निदाउने प्रयास गर्थेँ नि क्या, त्यतिखेर नि म भित्र आएर त्यो चोटले चाहिँ यति बेसी खान्थ्यो क्या, यति बेसी बोलिरहन्थ्यो, किन चाहिँ त्यस्तो गरेको होला, मैले चाहिँ के गरेको थियो होला भन्ने कुरा यति बेसी खान्थ्यो क्या। तर मैले जुन दिन पनि मैले ड्रग्स खाएँ नि, त्यो दिन चाहिँ नि मलाई शान्ति भयो क्या, शान्तिसँग म सुत्नु सकेँ। अनि मैले ड्रग्सलाई मैले युज गरेँ है, उसलाई बाध्यता बनायो, ऊ भित्र भएको कुराले चाहिँ नि है ड्रग्स खानुको लागि। यहुदा इस्करियोतलाई बाध्यता बनायो क्या, उसले आफ्नो जीवनलाई अन्त्य गर्नको लागि। हामीभित्र पनि नि धेरैचोटि यस्तो कुराहरू हुन्छ क्या, हामीभित्र सताइरहेको हुन्छ, हामीभित्र हामीले नगरौँ भन्ने कुराहरू है त्यत्तिकै उत्पन्न भएर निस्किरहेको हुन्छ क्या। डिजायरहरू उत्पन्न हुन्छ, जुन डिजायरहरू चाहिँ परमेश्वरको विरुद्धमा हुन्छ है, त्यो उत्पन्न गराउने व्यक्ति चाहिँ को होला भन्ने कुरालाई है आजको वचन तपाईँले म एउटा तस्बिरलाई हामी सबैजना हेर्नेछौँ। यो तस्बिर को कोले देख्नु भएको? हामी सबैजनाले देखेको नि है। पहिला नै हामीले यसलाई मुभीमा देख्थ्यौँ, कमिक बुकमा हामीले पढ्दै गर्दाखेरि हामीले भेटाउँथ्यौँ क्या। अनि यो कुरा तपाईँले यसो हेर्दै हुनुहुन्छ है, यो कुरा चाहिँ नि अबाइबलीय होइन, यो कुरा चाहिँ बिब्लिकल हो है। हामीले जब आत्माको संसारलाई हामीले जब बुझ्न थाल्छौँ नि क्या, बाइबलको हरेकवटा खण्डमा हरेकवटा ठाउँमा चाहिँ नि हामी यसको बारेमा भेटाउँछौँ। अनि यसलाई चाहिँ हामीले बाइबलमा हेर्दै गर्दाखेरि चाहिँ साइडमा बसिरहेको छ नि रातो सर्ट लगाएर है, त्यो चाहिँ बुझाउनको लागि एउटा सिङ भएको, त्रिशुल भएको, अनि यता साइडमा बसिरहेको पकेटा भएको एउटा स्वर्गीयदूत जस्तो बनाएको छ क्या। यो चाहिँ बुझ्नुको लागि बनाएको, तर वास्तवमा चाहिँ यो यस्तो हुँदैन क्या। तर यो चाहिँ हामीसँगै हुन्छ। अनि यसलाई चाहिँ के भन्छ भन्दै गर्दाखेरि चाहिँ रातो सर्ट लगाइरहेकोलाई फेमिलियर स्पिरिट भनेर भन्छ क्या, परिचित आत्मा भनेर भन्छ। अनि अर्को साइडमा बसिरहेको छ त्यसलाई चाहिँ संरक्षक स्वर्गीयदूत भनेर भन्छ क्या। अनि यो चाहिँ हामीसँग चाहिँ कहिले आउँछ भन्दै गर्दाखेरि चाहिँ जब म आमाको गर्भमा आएँ, मेरो अस्तित्व भन्ने आयो नि जब क्या, त्यतिखेर चाहिँ परमेश्वरले मेरो निम्ति मलाई रक्षा गर्नको लागि चाहिँ एउटा स्वर्गीयदूतलाई परमेश्वरले खटाउनु भएको छ। अनि त्यसलाई चाहिँ संरक्षक स्वर्गीयदूत भनेर भन्छ। अनि अर्को व्यक्ति जुन चाहिँ तपाईँले देख्नुहुँदैछ त्यो चाहिँ शैतानले चाहिँ मेरो निम्ति मेरो जीवनलाई स्टडी गर्नको लागि, मेरो विचारमा बोल्नको लागि है, मलाई परमेश्वरको मार्गदर्शकदेखि भड्काउनको लागि चाहिँ नि शैतानले खटाएको हुन्छ क्या। तपाईँले मैले भनेको बुझ्दै हुनुहुन्छ? हजुर, बुझ्दै हुनुहुन्छ नि है। यसलाई चाहिँ हामीले बाइबलमा हामीले कहाँ भेटाउँछौँ भन्दै गर्दाखेरि चाहिँ एक दिन नि सामुएल मरेर जान्छ क्या, सामुएल पुजारी मरेर जान्छ। अनि साउल चाहिँ लडाइँ गर्नु जानुपर्ने हुन्छ। अनि लडाइँ गर्नु जानुपर्ने हुन्छ साउल राजा चाहिँ। अनि उसलाई चाहिँ पवित्र आत्माले त्यागिसकेको हुन्छ क्या। अनि उसले चाहिँ परमेश्वरकोबाट चाहिँ नि आवाज सुन्ने प्रयास गर्छ। अनि कुनै अगमवक्ताद्वारा पनि परमेश्वर बोल्नुहुन्न, अनि कुनै के भन्छ सपनाद्वारा पनि परमेश्वर बोल्नुहुन्न क्या। अनि उसलाई साह्रै हुन्छ के गर्नुपर्ने, हामी लडाइँ गर्नु जानुपर्ने छ, कुनै रणनीति हामीसँग छैन, अब के गर्नुपर्ने भनेर चाहिँ उसले सोच्दै गर्दाखेरि उसले एउटा निर्णय लिन्छ क्या। एउटा मन्त्रतन्त्र गर्ने, एउटा बक्सी विद्या गर्ने स्त्रीलाई बोलाउँछ। अनि बोलाएर चाहिँ साउल राजा त्यो मन्त्रतन्त्र गर्ने स्त्रीकोमा जान्छ। अनि उसले चाहिँ के कुरालाई भन्छ भन्दै गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ नि तिमीले सामुएलको आत्मालाई बोलाइदेऊ भनेर भन्छ क्या। अनि त्यतिखेर मलाई प्रश्न आयो क्या, त्यो मैले जब पहिलोचोटि त्यो कुरालाई पढ्दै थिएँ, सामुएलले आफ्नो जीवन बिताउँदै गर्दाखेरि चाहिँ उसले दोषरहितको जीवन बिताएको थियो, धार्मिकतामा पवित्रतामा उसले जीवन बिताएको थियो क्या। तर मलाई प्रश्न आयो, एउटा अगमवक्ताको, एउटा पुजारीको आत्मालाई चाहिँ एउटा बक्सी विद्या गर्ने स्त्रीले चाहिँ कसरी बोलायो होला भन्ने एउटा प्रश्न आयो क्या। बाइबलले जब धनी मान्छे मरेको छ, ऊ एउटा पुग्नुपर्ने ठाउँमा पुगेको छ क्या। अनि जब लाजरस मर्यो, ऊ पनि एउटा पुग्ने ठाउँमा पुगेको छ क्या। धेरैचोटि हामीभित्र यस्तो प्रश्न आउँछ क्या, मान्छे मरेपछि कुरा आउँछ हामीभित्र, मान्छे मरेपछि नि जब त्यो मान्छेको आत्माले शान्ति पाउँदैन नि, त्यो आत्मा चाहिँ भर्किँदै हिँड्छ, हामीलाई तर्साउँदै हिँड्छ भनेर चाहिँ हामीले सोचेको हुन्छ क्या। तर वास्तवमा त्यो कुरा होइन क्या। हामी जब मरेर जान्छौँ त्यतिखेर मेरो पुग्नुपर्ने स्पिरिट चाहिँ एउटा ठाउँमा पुग्छ क्या। अनि संसारमा चाहिँ को रहन्छ भन्दै गर्दाखेरि चाहिँ नि जुन शैतानले मेरो निम्ति खटाएको आत्मा हुन्छ नि, त्यो रहन्छ क्या। अनि सामुएलको आत्मा आउँछ। अनि सामुएलको आत्मा आउँदै गर्दाखेरि साउल राजाले सोध्छ क्या, तिमीले कसलाई देख्दैछौ? अनि मैले यस्तो यस्तो व्यक्तिलाई म देख्दैछु भन्दै गर्दाखेरि चाहिँ नि उसले कन्फर्मेसन पाउँछ, यो चाहिँ को रहेछ, पक्का सामुएल नै रहेछ भनेर क्या। अनि जुन शैतानले मेरो निम्ति खटाएको अथवा परमेश्वरले मेरो निम्ति खटाउनु भएको स्वर्गीय दूत अनि यो आत्मा छ नि, हुबहु म जस्तै देखिन्छ क्या। त्यसलाई सबै कुरा थाहा हुन्छ, मैले के गर्छु, मैले कस्तो प्रकारले सोच्छु है, म कहाँ जान्छु, म एक्लै हुँदै गर्दाखेरि म कसरी बस्छु, मैले कुन व्यक्तिलाई मन पराउँछु र कुन व्यक्तिलाई घृणा गर्छु, त्यसलाई सबै कुरा थाहा हुन्छ क्या। म कस्तो प्रकारले बोल्छु भन्ने कुरा सबै कुरा थाहा हुन्छ। अनि आउँछ, अनि आएर सामुएल जीवित हुँदै गर्दाखेरि जसरी परमेश्वरको वचनले साउल राजालाई अरू बेला हप्काउँथ्यो नि, सेम त्यही प्रकारले हप्काएको छ क्या, सेम त्यही प्रकारले हप्काएको छ। हामीलाई धेरैचोटि नि यस्तो कुराहरू आउँछ क्या, एउटा ज्योतिषले हाम्रो सट्टै हातलाई हेरिदिन्छ, अनि हातलाई हेरिकन नि हाम्रो विगत घटनाहरूलाई टक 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 बताइदिन्छ क्या। को कोले देख्नु भएको यो कुराहरू? मैले देखेको एउटा आन्टीले एउटा आफ्नो हातलाई देखाउँदै हुनुहुन्थ्यो क्या, अनि सट्टै हातलाई हेऱ्यो, अनि कहिले नचिनेको मान्छे, एउटा बिहारको मान्छे आएर त्यो आन्टीको हातलाई यसो हेर्दै थियो। अनि तपाईँको विगत घटना दिनहरूमा यस्तो यस्तो घटना भएको हो भनेर अँ भन्यो क्या। तपाईँको यति यति तोला सुन चाहिँ यो समयमा चाहिँ हराएको थियो है हजुर भनेर भन्यो क्या। अनि ठिक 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 कुरालाई बताइदिँदै थियो क्या। अनि त्यो आन्टी छक्कै पऱ्यो है। त्यसले हाम्रो विगतलाई बताउन सक्छ, त्यसले हाम्रो भविष्यलाई बताउन सक्दैन क्या। हाम्रो भविष्य जान्नुहुने चाहिँ एकजना व्यक्ति मात्रै हुनुहुन्छ, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। अनि त्यतिखेर टक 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 बताइदिँदै थियो क्या। तपाईँलाई थाहा छ प्रभुले नि इजरायलीहरूलाई नि जब तिमीहरू के भन्छ कनान देशमा पुग्छौ नि क्या, तिमीहरूले त्यहाँ भएको धामी झाँक्रीहरूलाई, बक्सी विद्या गर्नेहरू, तन्त्र मन्त्र गर्नेहरूलाई चाहिँ लखेट्नु, तिमीहरूले खेद्नु आफ्नो ठाउँदेखि भनेर परमेश्वरले भन्नुभएको थियो। किन भन्दै गर्दाखेरि चाहिँ नि तिनीहरूले जहिले पनि नि कोसँग डिल गर्दै गरेको हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि फेमिलियर स्पिरिट है, परिचित आत्मासँग चाहिँ नि तिनीहरूले डिल गर्दै गरेको हुन्छ क्या। त्यो आन्टीलाई कहिले पनि नचिनेको त्यो व्यक्तिले, तर त्यो आन्टीको घटनालाई सबै घटनालाई बताइदिँदै थियो क्या। हामीले हेर्दै गर्दाखेरि चाहिँ यो मान्छेले सबै कुरालाई देख्दो रहेछ भन्ने कुरा हुन्छ, तर वास्तवमा त्यो मान्छेले चाहिँ नि परिचित आत्मालाई चाहिँ के गर्दै थियो, परिचित आत्मासँग चाहिँ के गर्दै थियो, डिल गर्दै थियो क्या। अनि हामीले बाइबलमा जब हामी हेर्छौँ भनेदेखिलाई यो चाहिँ हुबहु हामी जस्तै हुन्छ क्या, हामी जस्तै बोल्छ है, मलाई डल्लै स्टडी गरेको हुन्छ है, मैले के गर्छु, कहाँ जान्छु, के खान्छु, सबै कुरा थाहा हुन्छ क्या। र परमेश्वरले खटाउनु भएको स्वर्गीय दूत पनि त्यस्तै हुन्छ। हामीले प्रेरित 12 अध्यायमा हामीले पढ्दै गर्दाखेरि हामी भेटाउँछौँ क्या। एक दिन पत्रुस जेलखानामा हुन्छ, अनि उसको केही मानिसहरूले एउटा ठाउँमा बसेर प्रार्थना गरिरहेको हुन्छ। अनि पत्रुस जेलखानाबाट निस्केर आउँछ, अनि दैलोलाई ढकढकाउँदै गर्दाखेरि त्यहाँ एउटा रोदा भन्ने एउटा दासी हुन्छ। अनि त्यो दासीले सट्टै ढोकालाई खोलेर यसो हेर्दै गर्दाखेरि चाहिँ नि उसले पत्रुसलाई देख्छ क्या। अनि जुन पत्रुस चाहिँ जेलखानाबाट छुटोस् भनेर उनीहरूले निरन्तर प्रार्थना गरिरहेको थियो, त्यो पत्रुसलाई देख्दै गर्दा ऊ अत्तालिन्छ, खुसी हुन्छ। अनि उसले भित्र गएर भन्छ क्या, मैले नि पत्रुसलाई बाहिर देखेको छु, पत्रुस आएको छ भन्दै गर्दा त्यहाँको मान्छेहरूले पत्याउँदैन क्या। तिमीले देखेको चाहिँ नि पत्रुस होइन होला क्या, तर तिमीले देखेको चाहिँ नि पत्रुसको स्वर्गीय दूत होला भनेर चाहिँ त्यतिखेर त्यहाँ भएको मान्छेले भन्छ क्या। अनि यो स्वर्गीय दूत, यो आत्मा चाहिँ हामी हरेकको निम्ति खटाएको हुन्छ। अनि यो आत्माको काम चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि हाम्रो नि इमोसनलमा बोल्ने, हाम्रो विचारमा बोल्ने, हाम्रो के भन्छ हृदयभित्र परमेश्वरको विरुद्धमा त्यो उठ्ने डिजायरहरूलाई उत्पन्न गराउने कुराहरू यसले चाहिँ गर्छ क्या। जहिले पनि परमेश्वरको मार्गदर्शकदेखि हामीलाई भड्काउने कुरा गर्छ है। यसले चाहिँ हामीले, तपाईँलाई थाहा छ, एउटा मान्छे मरेपछि तर्साउँछ भन्ने कुरा गर्छ नि क्या। एक दिन एउटा मान्छे एउटा ठाउँमा एउटा जवान केटाको मृत्यु भयो बिमारीको कारणले। अनि ऊ हिन्दू भएको कारणले गर्दा उसको बडीलाई जलायो। अनि केही दिन बादमा एउटा साँझमा क्या उसको दैलो ढकढकाउँछ, घरको दैलो ढकढकाउँछ। अनि दैलो सट्टै खोल्दै गर्दाखेरि चाहिँ जुन छोरालाई चाहिँ केही दिन अगाडि जलाएको थियो, जुन छोराको चाहिँ फ्युनरलहरू सबै सकिसकेको थियो, त्यो छोरालाई देख्छ क्या मान्छे, डल्लै देख्छ। अन्त सट्टै त्यो मान्छे भित्र आउँछ अनि सधैँ ऊ बस्ने कोठाभित्र गएर सट्टै बस्छ क्या।
अनि केही छिन त्यो दैलो खोल्ने मान्छे चाहिँ नि अकमकिन्छ, उसको बोली बन्द हुन्छ। अनि केही छिन बादमा चाहिँ जब ऊ नर्मल हुन्छ अनि घरको मान्छेलाई बताउँछ, मैले यस्तो यस्तो कुरालाई देखेँ। अनि घरको मान्छे सट्टै गएर चाहिँ त्यो दैलोलाई खोलेर हेर्दा त्यहाँ कोही पनि हुँदैन क्या। त्यही मान्छे आफ्नो साथीहरू चाहिँ अलिकति माथि बसिरहेको थियो अरे, बात मार्दै थियो अरे क्या। एकजना होइन, दुईजना होइन, चार पाँचजना साथीले चाहिँ देखेको कुरा। अनि बात मार्दै गर्दाखेरि चाहिँ अलिक तल बाटोबाट चाहिँ सही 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 सर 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 हेरेर चाहिँ नि एउटा मान्छे, त्यो मान्छे चाहिँ ओह्रालै ओह्रालो गयो अरे। अनि उनीहरू त्रासित भएको थियो, डराएको थियो क्या। अनि घरको मान्छेले यसरी भन्दै थियो, अलिक होसियारले हिँड, तिमीहरू राति उँधो हिँड्दै गर्दा, किनभने हाम्रो छोरा त नि भर्केर चाहिँ नि हिँडिरहेको छ यता र उता भनेर चाहिँ घरको मान्छेले पनि भन्दै थियो क्या। अनि त्यो व्यक्ति चाहिँ को हो भन्दै गर्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ शैतानले मेरो निम्ति खटाएको व्यक्ति हुन्छ नि, जुन व्यक्ति वास्तवमा चाहिँ त्यो व्यक्ति चाहिँ त्यो हुन्छ क्या। जब म मरेर जान्छु, म जीवित हुन्जेलसम्म चाहिँ शैतानले मेरो निम्ति खटाएको व्यक्तिको चाहिँ के हुन्छ, मलाई स्टडी गर्ने काम हुन्छ, मेरो जीवनमा त्यसले बोल्ने काम हुन्छ, मेरो के भन्छ परमेश्वरसँग हिँड्दै गर्दाखेरि परमेश्वरको मार्गदर्शकदेखि चाहिँ मलाई भर्काउने त्यसको काम हुन्छ क्या। तर जब म मरेर जान्छु, बितेर जान्छु, त्यतिखेर चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि त्यो चाहिँ एक्लै भएको हुन्छ क्या। अब त्यसकोमा कुनै काम पनि हुँदैन। अनि त्यसले तर्साउनु बाहेक अरू केही पनि गर्नु सक्दैन क्या। त्यतिखेर अरूलाई तर्साउँदै हिँड्छ। एक दिन हाबिल मरेर जान्छ। हाबिल मरेको थियो कि उसको आत्माले शान्ति पाएन रहेछ नि, हामीलाई त कस्तो तर्सायो, तर्साइरहेको छ भन्ने कुरा आउँछ नि हामीलाई, हो कि होइन भन्नुहोस् त? सबैजनालाई आउँछ। तर वास्तवमा त्यो तर्साउने चाहिँ म होइन क्या, मेरो आत्मा होइन, तर मसँग शैतानले खटाएको फ्यामिलियर स्पिरिट हो। त्यसले मैले के गर्छु सबै कुरा त्यसलाई थाहा हुन्छ। तपाईँले झाँक्री चिन्ता बसेको तपाईँले मरौमा देख्नु भएको होला नि है। हाम्रो अर्जुनलाई यो कुरा राम्रोसँग याद छ क्या। एउटा मरेर गएको मान्छे एउटा झाँक्रीको शरीरमाथि चढेर जति सबै कुरा बताइदिन्छ उसले गरेको कुराहरू है। एउटा ठाउँमा मैले हेर्दै थिएँ क्या, पहिलाको त्यो टोइलेट हुँदो रहेछ जो चाहिँ बोराहरूले बारेको, बाँसको खामो गारेको, त्यो बाँसको खामोमा चाहिँ उसले दुलो बनाएर चाहिँ कन्तुर जस्तै पैसा हाल्ने बनाएको रहेछ क्या। अनि त्यो कुरा चाहिँ कसैलाई थाहा थिएन अरे। तर जब त्यो मान्छे मरेर गयो नि क्या, त्यो झाँक्री बोल्दै गर्दाखेरि चाहिँ त्यतिखेर त्यो झाँक्री बोल्दै गर्दाखेरि चाहिँ त्यो झाँक्रीले भन्दै थियो क्या, ऊ भित्र उसको आत्मा चढेर है, मैले यस्तो यस्तो ठाउँमा यति यति रुपियाँ लुकाएको छु है, त्यो चाहिँ। अनि त्यो व्यक्ति चाहिँ को हो भन्ने कुराहरू क्या। त्यो व्यक्ति चाहिँ शैतानले खटाएको, मेरो निम्ति खटाएको फ्यामिलियर स्पिरिट हो। अनि यो कुरामाथि चाहिँ हामीले कसरी विजय पाउनुपर्ने है, त्यसले हाम्रो जीवनमा हामीसँग बोल्छ, हाम्रो जीवनमा डिजायरलाई उत्पन्न गर्छ जुन चाहिँ परमेश्वरको विरुद्धमा उठेको हुन्छ है। हामीलाई जहिले पनि दोष लाउँछ, तँ चाहिँ यस्तो व्यक्ति हो, तँ योग्यको छैनस्, तेरोमा फर्केर जाने तँ योग्यको छैनस् भन्ने कुराहरू बोल्छ क्या। अनि त्यो व्यक्तिमाथि चाहिँ हामीले कसरी विजय पाउनुपर्ने भन्ने कुरा चाहिँ हामीले मत्ती 4 अध्यायलाई हामी हेर्नेछौँ। 4:1 देखि म पढ्नेछु। उजाड स्थानमा येशूको परीक्षा। तब दुष्ट आत्माबाट परीक्षा हुनलाई येशू आत्माद्वारा उजाड स्थानमा लगिनुभयो अनि 40 दिन र 40 रात उपवास बसिसकेपछि उहाँ भोक्याउनु भयो। अब परीक्षा गर्नेले उहाँलाई आएर भन्यो, यदि तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरू रोटी हुन् भनी आज्ञा दिनुहोस्। हुन्छ, म यति पढ्दैछु अहिले। प्रभु येशू ख्रीष्ट नि भोक्याउनु भएको थियो क्या। अनि प्रभु येशू ख्रीष्टलाई भोकले यति साह्रो गाह्रो परिरहेको थियो, 40 दिन अनि 40 रात चाहिँ उहाँ भोकै बस्नुभएको, केही पनि नखाइकन। तपाईँलाई याद छ, शत्रु हामीसँग जब बोल्छ नि क्या, जहिले बोल्छ नि क्या, हाम्रो कमजोरीलाई चाहिँ नि त्यसले हतियार बनाइकन ल्याउँछ क्या जहिले पनि है। प्रभु येशू ख्रीष्ट भोक्याउनु भएको थियो नि क्या है। उहाँको त्यतिखेर खाँचो चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ नि खाना थियो क्या, आफ्नो पेट भर्नु थियो है। तर शैतानले त्यतिखेर चाहिँ नि परीक्षा गर्दै गर्दा प्रभु येशू ख्रीष्टसँग बोल्दै गर्दाखेरि चाहिँ नि यसरी भन्छ, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेदेखिलाई है, तपाईँले यो ढुङ्गालाई चाहिँ नि रोटी हुने आज्ञा गर्नुहोस्। हाम्रो जीवनमा नि शत्रु त्यही पाराले हामीसँग बोल्छ क्या। हाम्रो खाँचो, हामीलाई खाँचो छ भनेदेखिलाई, हामीसँग घटी कमी छ भनेदेखिलाई।
चाहिँ नि त्यसले त्यही घटी कमीलाई चाहिँ नि हाम्रो जीवनमा नि हतियार बनाइ ल्याउँछ धेरैचोटि क्या। हाम्रो जीवनमा हामी यदि कस्तो छ भनेदेखिलाई एउटा हुन्छ नि लोभी मान्छे छौँ भनेदेखिलाई चाहिँ नि त्यसले हामीसँग त्यही कुरालाई हतियार बनाइकन लिएर आउँछ क्या। तर प्रभु येशू ख्रीष्टले हामीले यहाँ हेर्दै गर्दाखेरि हामी भेटाउँछौँ उहाँले के गर्नुभएको छ भन्दै गर्दाखेरि चाहिँ नि सबैभन्दा ठुलो कुरा चाहिँ नि प्रभु येशू ख्रीष्टले वचनलाई प्रयोग गर्नुभएको छ क्या। मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के गर्छ, बाँच्छ भनेर। अनि त्यतिखेर प्रभु येशू ख्रीष्टसँग जुन शत्रु बोल्दै थियो नि क्या, तपाईँले यो ढुङ्गालाई चाहिँ के गर्नु सक्नुहुन्छ, तपाईँले रोटी बनाएर खानु सक्नुहुन्छ भन्ने शत्रुमाथि चाहिँ नि त्यतिखेर उहाँले के गर्नुभयो, विजय पाउनुभयो। अनि हामीले अर्को कुरालाई हामीले हेर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई हामीले यहाँदेखि ओह्रालो पढ्दै गर्दाखेरि तब दुष्ट आत्माले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको गजुरमाथि राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले तपाईँको विषयमा दुष्ट दूतहरूलाई खटाउनुहुनेछ र उहाँले तपाईँलाई हात उचाल्नेछ, नत्र त तपाईँको खुट्टा ढुङ्गामा बजारिनेछ। तपाईँलाई थाहा छ, जब आदम र हवा नि अदनको बगैँचामा थियो नि क्या, शैतान हवासँग बोल्दै गर्दाखेरि चाहिँ के कुरा बोलेको थियो भन्दै गर्दाखेरि नि, यदि तिमीले यो फल खायौ भनेदेखिलाई चाहिँ नि तिमी को जस्तो हुन्छौ, परमेश्वर जस्तै हुन्छौ। तर बाइबलमा अघिबाट मानिसलाई सृष्टि गर्दै गर्दा परमेश्वरले आफ्नो प्रतिरूप अनि आफ्नो स्वरूपमा चाहिँ के गर्नुभएको थियो, सृष्टि गर्नुभएको थियो क्या। शैतानले के कस्तो प्रकारले झुकायो भन्दै गर्दाखेरि चाहिँ नि तिमीले यो खायौ भनेदेखिलाई चाहिँ को जस्तो हुन्छौ, तिमी परमेश्वर जस्तै हुन्छौ। जब प्रभु येशू ख्रीष्टले यूहन्नाको हातबाट बप्तिस्मा लिनुभयो अनि उहाँ निस्केर आउँदै गर्दा, पानीबाट निस्केर आउँदै गर्दा स्वर्ग उग्रेको थियो क्या। अनि त्यतिखेर परमेश्वरले भन्नुभयो है, यिनी मेरो प्रिय पुत्र हो अनि र यिनीमाथि म के छु, प्रसन्न छु भनेर परमेश्वरले अघिबाटै भन्नुभएको थियो क्या। उहाँले चाहिँ शैतानले चाहिँ के भन्दै थियो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेदेखिलाई चाहिँ नि तपाईँले के गर्नुहोस्, प्रुफ गर्नुहोस् है। तपाईँले यहाँदेखि हाम फालेर के गर्नुहोस्, तपाईँले प्रुफ गर्नुहोस् है। हामीलाई पनि धेरैचोटि नि पापसँग यस्तो प्रकारले हामीलाई सम्झौता गर्न लगाउँछ क्या। तिम्रो परमेश्वरले त अनुग्रह गर्नुहुन्छ त, तिमीलाई क्षमा दिनुहुन्छ त, आज एक दिन गरिदिएर न के हुँदो रहेछ है। हामीसँग यही कुरालाई गर्न लगाउँछ क्या। उहाँले कसैलाई नि प्रुफ दिनु है, प्रमाण दिनु जरुरतै थिएन, किनभने परमेश्वरले अघिबाट के गर्नुभएको थियो, यिनी मेरो के हो, प्रिय पुत्र हो र यिनीमाथि म प्रसन्न छु। अब परमेश्वर यदि तपाईँको पुत्र म हो भनेदेखिलाई म यहाँबाट हाम फाल्छु ल भनेर प्रभु येशू ख्रीष्टले भन्नु भएन क्या। तर प्रभु येशू ख्रीष्टले एउटै कुरालाई भन्नुभयो है, त्यहाँ तैँले आफ्नो परमेश्वरलाई कहिले पनि परीक्षामा नपार्नु। उहाँले के गर्नुभयो, दोस्रोचोटि वचनलाई प्रयोग गर्नुभयो। अनि तेस्रोचोटि हामीले हेर्दै गर्दाखेरि चाहिँ नि शैतानले एउटा ठाउँमा लान्छ क्या प्रभुलाई, अनि सम्पूर्ण जग्गालाई देखायो र यसरी भन्छ, यदि तपाईँले मलाई दण्डवत गर्नुभयो भने चाहिँ यसको अधिकार चाहिँ मलाई दिएको छ क्या, अनि यो चाहिँ यसको अधिकार चाहिँ म के गर्नेछु, तपाईँलाई दिनेछु। हुन चाहिँ उहाँ त्यही अधिकारलाई लिनु आउनुभएको थियो क्या। अनि त्यो अधिकारलाई उहाँले पाउँदै गर्दाखेरि चाहिँ नि उहाँले दुखाइलाई बोक्नुपर्ने थियो, क्रुसलाई बोक्नुपर्ने थियो, कोर्रालाई सहनुपर्ने थियो, थुकाइलाई सहनुपर्ने थियो, मान्छे के गर्नुपर्ने थियो, सहनुपर्ने थियो क्या। अनि शैतानले के भन्दैछ, सजिलो प्रकारले के भन्दैछ, तपाईँले मलाई दण्डवत गर्नुहोस् न, म तपाईँलाई के गर्नेछु, दिइहाल्नेछु यो कुरालाई। शैतानले सजिलोसँग भन्दैछ। धेरैचोटि नि हाम्रो जीवनमा नि पाप चाहिँ नि यस्तै प्रकारले आउँदै गरेको हुन्छ क्या। तैँले सम्झौता गर्न है, सम्झौता गर्न, तेरो खाँचो छ होइन, आज एक दिन आइतबार चर्च नजा, कतै तैँले 10,000 पाउँदैछस् भनेर हामीसँग हाम्रो खाँचोहरू बोल्छ क्या। अनि त्यतिखेर के गर्छ, हामी के अर्को हप्ता चर्च जाँदा पनि भइहाल्छ त है, अर्को हप्ता हामी जाँदा भइहाल्छ, तर यो हप्ता चाहिँ म त्यहाँ गयो भने मेरो खाँचो के हुन्छ, टर्छ भनेर हामीले सोच्छौँ क्या। अनि हामी त्यतिखेर हामीले सम्झौता गर्छौँ। तर मलाई यस्तो लाग्छ क्या, त्यही आइतबार चाहिँ है हाम्रो खाँचोलाई पुरा गर्ने हामी दिन चाहिँ हामी खाँचोलाई पुरा गर्नुको लागि गएको छ भनेदेखिलाई त्यही दिन चाहिँ है परमेश्वरको आगमन भयो भने चाहिँ के हुन्छ होला भन्ने प्रश्न म भित्र आउँछ क्या। अनि हामीसँग त्यही कुरा सम्झौता गर्नु लगाउँछ, तैँले पाप गर्न, तेरो लागि क्षमा भइहाल्छ त, अर्को हप्ता।
त त्यो चर्च जाँदा भइहाल्छ, सम्झौता गर्नु लगाउँछ क्या। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई एसाउले नि आफ्नो भोकसँग सम्झौता गरेको छ क्या, आफ्नो याकस्त भएर आउँछ नि क्या। अनि उसले आफ्नो भाइलाई माग्दै गर्दाखेरि चाहिँ नि उसले एक कटौरा मुसुरीको दालसँग चाहिँ नि उसले आफ्नो ज्येष्ठ अधिकारलाई चाहिँ नि उसले साटेको छ क्या, सम्झौता गरेको छ। अनि परमेश्वरले बादमा आएर हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ नि परमेश्वरले यसरी भन्नुभयो, मैले याकुबलाई प्रेम गरेँ तर एसाउलाई चाहिँ मैले के गरेँ, घृणा गरेँ। है, हामीले सम्झौता गर्छौँ नि है, पापसँग सम्झौता गर्छौँ, हामी क्षमा भइहाल्छ त धेरैचोटि क्या। परमेश्वरले हामीलाई घृणा गर्नुहुन्छ है, हामीलाई प्रेम गर्नुहुन्न, हामीलाई घृणा गर्नुहुन्छ। अनि त्यो ठाउँमा नि प्रभु येशू ख्रीष्टले अझै एउटा वचनलाई तेस्रोचोटि पनि के गर्नुभयो, वचनलाई प्रयोग गर्नुभएको छ क्या। तैँले आफ्नो पिता परमेश्वर बाहेक नि तैँले अरू कसैलाई तैँले के नगर्नु, दण्डवत नगर्नु भनेर चाहिँ लेखिएको छ। उहाँले वचनले आफ्नो शत्रुलाई हप्काउनु भयो है। म के कुरालाई भन्न चाहन्छु, एक दिन यहाँ लेन्टको सेवा भइरहेको थियो एउटा साँझमा, अनि लेन्टको सेवा हुँदै गर्दाखेरि अन्त प्रार्थना हुँदै थियो। अनि प्रार्थना हुँदै गर्दाखेरि प्रभु के कुरा बोल्नुभयो क्या मसँग, अनि मैले बोलेँ त्यो कुराहरूलाई बोलेँ। अनि सेवा सकियो, अनि मैले पास्टर अङ्कल आन्टीलाई भने सेवा सकिसकेर तल गएर अङ्कल आन्टी मेरो लागि प्रार्थना गरिदिनुहोस् न, भित्रबाट मलाई अशान्ति भइरहेको छ भनेर मैले भनेँ क्या। अनि अङ्कल र आन्टीले मेरो निम्ति प्रार्थना गरिदिनु भयो। अनि म घर गएँ, अनि बिहान भयो। अन्त बिहानै एउटा घटना भयो क्या, नहुनुपर्ने घटना भयो। त्यो चाहिँ के थियो भनेर चाहिँ म तपाईँलाई भन्दिनँ, तर एसटिएनएम हस्पिटलमा एउटा घटना भयो मेरो लाइफमा, एउटा इन्सिडेन्ट भयो। अनि मलाई सबैजनाले क्षमा दियो क्या, मेरो अङ्कलले क्षमा दिनुभयो, आन्टीले क्षमा दिनुभयो, घरको परिवारले, काका काकी जानुभएको थियो, सबैजनाले क्षमा दिनुभयो। अनि घर आएँ म क्या। अन्त घर आएँ, त्यो दिनदेखि चाहिँ नि मलाई सुत्नु चाहिँ एकदमै गाह्रो परिरहेको थियो क्या। त्यो त परमेश्वरको वचन बोल्ने मान्छे हो, तर तँ अब कुन चाहिँ अनुहार लिएर चाहिँ तँ उभिन्छस्, हिजो भर्खरै तैँले अगमबानी बोलेको थिइस् होइन भन्ने कुराले मलाई सताउन थाल्यो क्या। मलाई निन्द्रा लाग्नु छोड्यो त्यहाँदेखि चाहिँ। अन्त एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो। अनि एउटा निर्णय मैले लिएको थिएँ, मैले कसैलाई पनि भनेन त्यो निर्णय चाहिँ के थियो भनेर। सुदीपलाई याद छ अनि फिलिपलाई याद छ, मैले दुईजनालाई भनेको छु क्या। सुसाइड गर्ने निर्णय चाहिँ होइन, यति साह्रो साह्रो पर्नु थाल्यो मलाई क्या। अनि निन्द्रा लाग्थेन, आँखाको मुनि कालो दागहरू बस्थ्यो। अन्त एक दिन एउटा साँझमा रातमा 2, 2:30 बजेको थिएछ, ओछ्यानमा ढल्किरहेको थिएँ क्या। अनि यशैया 1 अध्यायमा लेखेको वचन म भित्र सट्टै आयो। अनि त्यहाँ चाहिँ के थियो भनेदेखिलाई हामी बसेर छलफल गरौँ, जस्तै सिन्दुरे गाला रङको पाप छ भनेदेखिलाई त्यो हिउँ जस्तै सेतो हुन्छ भन्ने वचन सट्टै याद आयो क्या। अनि त्यसलाई वर्णन गर्दा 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 यूहन्ना 3:17 मलाई याद आयो। उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु हुँदै गर्दा कसैलाई दोष लगाउनु होइन, तर उहाँद्वारा चाहिँ संसार बाँचोस् भनेर चाहिँ के गर्नुभयो, पठाउनु भयो भन्ने कुरा याद आयो क्या। अनि त्यसलाई मैले यस्तो मनन गर्नु थालेँ, मेडिटेट गर्नु थालेँ बिस्तारै है त्यो वचनहरूलाई। अनि केही छिन बादमा फेरि अर्को एउटा घटना याद आयो, जब प्रभु येशू ख्रीष्टसँग झुन्डिरहेको चोरले यसरी भन्छ, प्रभु तपाईँ आफ्नो नि स्वर्गलोकमा जाँदै गर्दा, तपाईँ आफ्नो राज्यमा जाँदै गर्दा तपाईँले मलाई पनि सम्झिनुहोस् ल भन्ने वचन याद आयो क्या। अनि प्रभुले भन्नुहुन्छ, तिमी आज नै मसँग कहाँ हुनेछौ, मसँग पिताको घरमा हुनेछौ। त्यो वचन सट्टै याद आयो क्या। अनि त्यो वचन याद आउँदा आउँदा त्यो वचनलाई मेडिटेट गर्दै थिएँ, कतिखेर म त सुतेछु क्या, मलाई यादै छैन। अनि भोलि बिहान उठेँ म, भित्रबाट त म स्वतन्त्र भएछु क्या। म भित्र जसले मलाई दोष लगाउँदै थियो क्या, त्यो योग्यको छैनस् है, जसले म भित्र शरमलाई उत्पन्न गराइरहेको थियो, त्यो कुराहरूदेखि नि म त स्वतन्त्र भएछु। मेरो शत्रुलाई मैले त्यतिखेर जितेछु क्या। अनि त्यो चाहिँ कुन चाहिँ कुराले हो भन्दै गर्दाखेरि नि परमेश्वरको वचनले हो है, परमेश्वरको वचनले। प्रभु येशू ख्रीष्टले शत्रुमाथि विजय पाउनुभयो है, परमेश्वरको वचनले। म भित्र मलाई दोष लाउने शत्रुमाथि नि मैले विजय पाएँ परमेश्वरको वचनले। अनि एक दिन एक हप्ता बित्यो, अनि एक हप्ता म बिहानै उठेँ आइतबारको दिन है, चर्च आउनुपर्ने थियो। अनि त्यतिखेरै कसैको फोन आयो क्या, अनि फोन बात मार्दै थिएँ क्या। बात मार्दै गर्दाखेरि यसरी भन्दै थियो, ओ तिम्रो यस्तो यस्तो कुराहरू गर्दै थियो त, तिम्रो बारेमा यस्तो यस्तो नराम्रो कुराहरू भन्दै थियो, तिमीले गरेको कुराहरू भनेर चाहिँ मलाई भन्यो क्या। अनि कसैले मलाई भन्यो यो व्यक्तिले यस्तो यस्तो भन्दै थियो भनेर। म सानो कुराले मलाई फरक पार्ने मान्छे हो, म सानो कुराले मलाई रिस उठ्छ, सानो कुराले मलाई मन दुख्छ र सानो कुरामाथि म खुसी पनि हुन्छु क्या। तर त्यो दिन नि मलाई रिस पनि उठेन, मलाई मन पनि दुखेन क्या। तर त्यतिखेर मुस्कुरायो क्या। बाइबलले भन्छ, भजन सङ्ग्रह 126 यसको 2 भन्छ, परमेश्वरले हाम्रो मुखमा चाहिँ के गर्नुहुनेछ, हाँसोलाई हालिदिनु हुनेछ। अनि त्यतिखेर नि म मुसुक्क हाँसेँ, अन्त ठिकै छ त भनेर मैले भनेँ क्या। अनि म भित्र आएँ, कोठाभित्र आएँ, अनि म भित्र यो कुराहरू भयो, मेरो अन्तस्करण यसरी बोल्यो क्या, तैँले तँ भित्र भएको शत्रुमाथि तैँले विजय पाइस् होइन, अब त्यो व्यक्तिहरूले तेरो बारेमा कुरा गर्दैछ भनेदेखिलाई चाहिँ नि समस्या चाहिँ तँ भित्र होइन क्या, त्यो व्यक्तिभित्र छ भन्ने कुरा म भित्र भयो क्या। हामीले कुनै पनि व्यक्तिलाई देखेर हामीले जज गर्छौँ नि है, हिजो त यो व्यक्ति यस्तो यस्तो कुरा गरिरहेको थियो त है, हिजो यो व्यक्ति यस्तो कुरा गर्दै थियो, यो योग्यको छैन भनेर हामीले कुरा गर्छौँ नि क्या। समस्या चाहिँ हामीभित्र हुन्छ क्या। कतिखेर गएर त्यो मान्छेले परमेश्वरसँग आफ्नो सेटिङ मिलाइसकेको हुन्छ, कसैलाई पनि थाहा हुँदैन क्या। प्रभुले कतिखेर क्षमा दिइसकेको हुन्छ, तर हामी चाहिँ के गर्छौँ, कुरा गर्दै हिँड्छौँ क्या। अनि त्यतिखेर यो म स्वतन्त्र भएछु, अनि त्यो चाहिँ हो परमेश्वरको वचनले है। मलाई रिस पनि उठेन त्यहाँ, किनभने म के छु, स्वतन्त्र छु। मेरो चर्चको लिडरहरू हुनुहुन्छ, आन्टी अङ्कल, एल्डर अङ्कल हुनुहुन्छ या काकाहरू हुनुहुन्छ, मलाई कहिले पनि उहाँहरूले दोष लगाउनुहुन्न क्या, कहिले पनि दोष लगाउनुहुन्न। अनि म स्वतन्त्र भइरहेको रहेछु। प्रभुले यहोशूलाई भन्नुभयो, नडरा, बलियो हो र खुब साहसी बन, अनि तँ जुन जग्गामा जान्छस् नि तँ त्यो ठाउँमा के हुन्छस्, सफल हुन्छस्। तर व्यवस्थाको यो वचन चाहिँ नि तेरो ओठबाट अनि तेरो हृदयबाट चाहिँ नि के नगरोस्, कहिले पनि नहटोस्। तर समस्या आउँदै गर्दा तेरो शत्रु तँसँग बोल्दै गर्दाखेरि चाहिँ नि त्यो वचनलाई तैँले के गर्नु, प्रयोग गर्नु भन्नुभएको वास्तवमा। प्रभुले यर्मियालाई भन्नुभयो, यर्मिया 1:10 हामी हेर्छौँ भनेदेखिलाई, मैले मेरो वचनलाई तेरो मुखमा हालिदिएको छु, अनि तैँले उखेल्छस्, भत्काउँछस्, नाश गर्छस्, भाताभुङ्गा पार्छस्, अनि तैँले के गर्छस्, फेरि स्थापित गर्छस्। अनि के द्वारा? परमेश्वरको वचनद्वारा। दाउदले यसरी भन्छ, मैले तपाईँको विरुद्धमा पाप नगरौँ भनेर चाहिँ नि मैले तपाईँको वचनलाई चाहिँ मेरो हृदयमा गाडेर राखेको छु। दाउदले यसरी पनि भन्छ, एउटा जवान मान्छेले आफ्नो चालचलनलाई कसरी ठिक राख्न सक्छ कि परमेश्वर तपाईँको वचनमा ध्यान दिएर नै होइन भन्ने कुरालाई गरेको छ। हामीले यहाँ जब बाइबलमा हेर्छौँ, मत्ती 4 अध्यायमा हेर्छौँ भनेदेखिलाई जब प्रभु येशू ख्रीष्टले आफ्नो शत्रुमाथि विजय पाउनुभयो नि क्या, त्यसको बादमा चाहिँ उहाँको निम्ति चाहिँ नि स्वर्गीय दूतहरू आएर चाहिँ नि उहाँको निम्ति सेवा टहल गरेको छ भनेर बाइबलले भन्छ क्या। जब हामीले हाम्रो शत्रुलाई हामीले जित्छौँ नि क्या, परमेश्वरले हाम्रो निम्ति खटाउनु भएको स्वर्गीय दूत पनि छ क्या। मेरो आफ्नै निम्ति है, मेरो आफ्नै लागि चाहिँ नि परमेश्वरले स्वर्गीय दूत खटाउनु भएको छ क्या, जसलाई चाहिँ संरक्षक स्वर्गीय दूत भनेर भन्छ। म अरूको स्वर्गीय दूत हो भनेदेखिलाई म अराउनु सक्दैन क्या, तर मेरो आफ्नो स्वर्गीय दूतलाई चाहिँ नि म खटाउन सक्छु क्या। मेरो निम्ति बाटोलाई तयार गर, मेरो निम्ति शत्रुको चाहिँ नि बाण, जुन बाण चाहिँ आउँछ त्यसको निम्ति त्यो ढाल बन्ने भनेर म भन्न सक्छु क्या। किन बाइबलले भन्छ, भजन सङ्ग्रह 91:11 भन्छ है, उहाँले मेरो हरेक मार्गमा चाहिँ नि रक्षा गर्नको लागि चाहिँ नि आफ्नो दूतलाई चाहिँ कर आज्ञा दिनुभएको छ भनेर। अनि म के कुरालाई भन्छु भन्दै गर्दाखेरि हाम्रो जीवनमा हामीले हाम्रो स्वर्गीय दूतलाई खटाउन पनि सिकेको हुनुपर्छ क्या, जानेको हुनुपर्छ है। मेरो निम्ति बाटोलाई तयार गर है, मेरो निम्ति चङ्गाइलाई लिएर आएछ। हामीले त्यो कुरालाई गर्नु जानेको हुनुपर्छ। प्रभु येशू ख्रीष्टले जब शैतानलाई जित्नुभयो, विजय पाउनुभयो नि, त्यस पश्चात स्वर्गीय दूतहरू आएर उहाँको सेवा गरेको छ क्या। सो त्यही प्रकारले हामीले जब हाम्रो शत्रुमाथि हामीले वचनलाई प्रयोग गरेर हामीले विजय पाउँछ नि क्या, त्यस पश्चात हामीले हाम्रो स्वर्गीय दूतलाई पनि के गर्न सक्छौँ, खटाउन सक्छौँ। आमेन, आमेन। त्यसलाई हामीले इन्कार गर्नु सिक्नुपर्छ। धेरैचोटि हामीभित्र डिजायरहरू उत्पन्न हुन्छ क्या, इच्छाहरू उत्पन्न हुन्छ। अनि त्यो उत्पन्न हुनु दिनु नदिनु चाहिँ मेरो हातमा छैन क्या, तर त्यो इच्छा चाहिँ परमेश्वरको विरुद्धमा छ भनेदेखिलाई चाहिँ नि त्यसलाई हुर्किनु दिनु र त्यसलाई मार्नु चाहिँ मेरो हातमा छ है। अन्त म के कुरालाई भन्छु गर्दाखेरि धेरैजना मान्छेलाई घमण्ड गर्ने है, व्यभिचार गर्ने डिजायर उत्पन्न हुन्छ है। अनि त्यो चाहिँ परमेश्वरको विरुद्धमा हो भने त्यसलाई चाहिँ मैले।